यो एउटा मात्रै सघि तपाईँ रवि लामिछाने मात्रै जोड्नुभयो, रवि लामिछानेलाई मात्रै जोडेर होइन, नीति र पोलिसी एउटा संवैधानिक अङ्गहरूको अहिले दुरुपयोग, महान्यायाधिवक्ताको दुरुपयोग, प्रहरी प्रशासनको दुरुपयोग, संसदीय छानबिन समितिको दुरुपयोग, जुन दुरुपयोग भइरहेको छ, we demand विधिको शासन, हामीले रुल अफ ल हामीलाई चाहिन्छ भन्ने आवाज हाम्रो हो। त्यसैले तपाईँले सत्तापक्ष प्रतिपक्ष भएको आधारमा हामी बोलिरहेको, त्यो पनि राजनीति गर्न पाउनुपर्छ, we know that, होइन, पाउनुपर्छ। तर आफ्नो नैतिकताको कडीबाट चुकिसकेपछि, विभिन्न विषयहरूमा संवैधानिक विषयहरूमा चुकिसकेपछि, भ्रष्टाचारको मुद्दामा आरोप लगाइसकेपछि आरोपितले जहिले पनि आफ्नो सत्ताबाट, अझ उहाँ त सुशासनको नारा दिएर आउनुभएको, उहाँ त अरूभन्दा फरक गर्छु भनेर आउनुभएको, उहाँले त डेमोक्रेसीलाई नयाँ तरिकाले परिभाषित गर्छु भनेर आउनुभएको, कहाँनिर चुक्नुभयो त? उहाँले नै होइन अस्ति टेलिभिजनमा काम गर्दै गर्दाखेरि तिमीहरू चाहिँ राजीनामा दिनुपर्छ, टुणी खेलमा रहेर चाहिँ तपाईँहरूलाई, उहाँले त अझ नियम कानुनलाई त आफ्नो हातमा आफ्नो बलजबस्तीमा प्रयोग गर्न पहिलेदेखि थाल्नुभयो। हामीले जुनसुकै नेता होस्, जोसुकै नेता होस्, हामीले जोसुकै नेता पनि यस्तो कुराहरूमा मुछिनु भएको छ होइन, जो पनि अराजनैतिक अथवा अनैतिक अथवा भ्रष्टाचार अथवा यो कुराहरूमा मुछिनु भएको छ भने उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने त नेपाल विद्यार्थी सङ्घको जहिले पनि आवाज हो। त्यसैले अहिले त गृहमन्त्री कन्फ्लिक्ट इन्ट्रेस्टमा किन पर्नुभयो भन्दा उहाँको लागि छानबिन गर्ने प्रहरी प्रशासन हेर्नुहोस्, जुनसुकै मन्त्रालय भन्नुहोस्, उहाँ त गृहमन्त्रीमा छौँ, नेपाल स्टुडेन्ट युनियन हो। नेपाल स्टुडेन्ट युनियन कहिल्यै पनि प्रतिपक्ष सत्तापक्ष हुँदैन। हेर्नुहोस्, हामी नेपाल विद्यार्थी सङ्घले अस्ति भर्खरै नेपाली कङ्ग्रेसका नेताहरू विभिन्न काण्डहरूमा मुछिँदा पनि र भुटानी शरणार्थीको कुरामा मुछिँदा पनि हरेक कुराहरूमा नेपाल विद्यार्थी सङ्घले सडकमा आवाज दिएको छ। त्यसैले हामी प्रतिपक्ष हो, प्रतिपक्ष भइरहँदाखेरि आवाज बोल्ने एउटा स्टुडेन्ट युनियनको जुन एउटा मूल्य र मान्यता छ, हामीले अहिलेदेखि डेमोक्रेसीको त्यो नर्म्स एन्ड भ्यालुजलाई चाहिँ कुल्चेर गइयो भने हामी कसरी अगाडि बढ्न बढी भएको छैन। सहकारीको कुरा निस्केको होइन, केही कुराहरू प्रारम्भिक जीवी राई लगायतको कुराहरू आएको थियो, तर सिधै रवि लामिछाने निस्किने को संलग्नताबारे अथवा जो सरकारमा छ, जो सत्तामा छ, जसले चाहिँ शक्तिको अख्तियारी गरिरहेको छ, त्यही व्यक्ति चाहिँ अहिले गृहमन्त्री भइरहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुन्छ नि। नबोलेको भए यसले त हजारौँ लाखौँ अहिले सहकारी पीडितहरूलाई प्रभाव पारिरहेको छ। त्यसैले हामीले केही हजारले गरिरहेको यो कुराहरूमा हामीले लाखौँको चाहिँ आवाजलाई त बन्द गर्न सक्दैनौँ। त्यसैले डेमोक्रेसी is a voice, जसको लागि चाहिँ एउटा स्थान होस्।
अझ किन आउनु भयो यो काठमाडौँमा सडकमा हिँड्ने आम मान्छेलाई प्रभाव पार्ने गरी सडक बन्द गरेर आन्दोलन गरिरहनु भएको छ, किन?
यस्तो छ, लोकतन्त्रमा सबैको भोइस हुन्छ, त्यसैले यो भोइस हो एउटा भोइसलाई मानव यही आवाज नबोलेको भए अहिले हजारौँलाई सामान्य एउटा लेनमा समस्या परिरहेको होला, तर यातायात सहज नै छ। हामीले एउटा लेनमा सरकारले निर्धारण गरेको क्षेत्रमा गरिरहेका छौँ होइन। यदि यो आवाज हामी नबोलेको भए यसले त हजारौँ लाखौँ अहिले सहकारी पीडितहरूलाई प्रभाव पारिरहेको छ। त्यसैले हामीले केही हजारले गरिरहेको यो कुराहरूमा हामीले लाखौँको चाहिँ आवाजलाई त बन्द गर्न सक्दैनौँ। त्यसैले डेमोक्रेसी is a voice, जसको लागि चाहिँ एउटा स्थान होस्। अब अहिले खासमा
तर अब डेमोक्रेसी भोइस भन्दै गर्दाखेरि सहकारी ठगी कुनै नयाँ कुरा होइन। जति बेला तपाईँहरू सत्तारूढ हुनुहुन्थ्यो नि त्यो बेला पनि सहकारी ठगी थियो। अचानक प्रतिपक्षमा पुग्ने बित्तिकै जनताका मुद्दाहरू याद आउँछन् है, कस्तो राजनीति छ नि तपाईँहरू।
फेरि हामी अहिले तपाईँले प्रतिपक्ष भन्नुभयो, सायद नेपाली कङ्ग्रेस पार्टीलाई जोड्नुभयो होला। हामी स्टुडेन्ट युनियनमा छौँ, नेपाल स्टुडेन्ट युनियन हो। नेपाल स्टुडेन्ट युनियन कहिल्यै पनि प्रतिपक्ष सत्तापक्ष हुँदैन। हेर्नुहोस्, हामी नेपाल विद्यार्थी सङ्घले अस्ति भर्खरै नेपाली कङ्ग्रेसका नेताहरू विभिन्न काण्डहरूमा मुछिँदा पनि र भुटानी शरणार्थीको कुरामा मुछिँदा पनि हरेक कुराहरूमा नेपाल विद्यार्थी सङ्घले सडकमा आवाज दिएको छ। त्यसैले हामी प्रतिपक्ष हो, प्रतिपक्ष भइरहँदाखेरि आवाज बोल्ने एउटा स्टुडेन्ट युनियनको जुन एउटा मूल्य र मान्यता छ, हामीले अहिलेदेखि डेमोक्रेसीको त्यो नर्म्स एन्ड भ्यालुजलाई चाहिँ कुल्चेर गइयो भने हामी कसरी अगाडि बढ्न सक्छौँ? त्यसैले यो तपाईँले भन्नुभयो सहकारी प्रकरण अलि पहिला एकचोटि निस्केको थियो, यो दोस्रो पटक चाहिँ सहकारी डुबेको कुराहरू निस्केको छ। तपाईँलाई थाहै होला, यो एक महिनाभन्दा बढी भएको छैन सहकारीको कुरा निस्केको होइन। केही कुराहरू प्रारम्भिक जीवी राई लगायतको कुराहरू आएको थियो, तर सिधै रवि लामिछाने निस्किने को संलग्नताबारे अथवा जो सरकारमा छ, जो सत्तामा छ, जसले चाहिँ शक्तिको अख्तियारी गरिरहेको छ, त्यही व्यक्ति चाहिँ अहिले गृहमन्त्री भइरहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुन्छ नि त होइन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसकेपछि त हामी बोल्नु पऱ्यो।
नेपालमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुन नै छैन, पालना गर्नैपर्छ भन्ने बाध्यता छ र रवि मात्रै हुन् यो उल्लङ्घन गर्ने, अरू छैनन्।
कन्फ्लिक्ट बुझेँ मैले, अरू पनि छन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त तपाईँको व्यक्तिको नैतिकतामा भर पर्छ नि त।
त्यो नैतिकता कहाँ थियो?
रवि लामी ठिक छ, हामीले जुनसुकै नेता होस्, जोसुकै नेता होस्, हामीले जोसुकै नेता पनि यस्तो कुराहरूमा मुछिनु भएको छ होइन, जो पनि अराजनैतिक अथवा अनैतिक अथवा भ्रष्टाचार अथवा यो कुराहरूमा मुछिनु भएको छ भने उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने त नेपाल विद्यार्थी सङ्घको जहिले पनि आवाज हो।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
त्यसैले अहिले त गृहमन्त्री कन्फ्लिक्ट इन्ट्रेस्टमा किन पर्नुभयो भन्दा उहाँको लागि छानबिन गर्ने प्रहरी प्रशासन हेर्नुहोस्, जुनसुकै मन्त्रालय भन्नुहोस्, उहाँ त गृहमन्त्री हुनुहुन्छ। अहिले
ब्ल्याकलिस्टेड ठेकदारहरू सहरी विकास मन्त्री हुन्छन्, भौतिक मन्त्री हुन्छन्, यस्तो देश हो यहाँ। त्यति बेला तपाईँहरूलाई टाउको दुखेन। रवि गृहमन्त्री भने अनि उनको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, कहाँ छ कानुन?
रविको होइन, रवि यहाँ व्यक्तिको विषयमा हामीले प्रश्न उठाएकै,
अनि प्रक्रियाको कुरामा तपाईँहरू ठेकदार, बी क्लासका ठेकदारहरू मन्त्री बन्दाखेरि तपाईँहरू बोल्नुहुन्छ
बी क्लासका ठेकदार मन्त्री बन्न हुन्न भन्ने त कहीँ छैन होला नि।
होइन?
फेरि ब्ल्याकलिस्टेड ठेकदारहरू छ, त्यो त सरकारमाथिको प्रश्न हो, त्यो सरकारको मन्त्री परिषद गठन गर्ने व्यक्तिमाथिको प्रश्न हो।
ब्ल्याकलिस्टेड ठेकदारहरू बनेकै हुन्छ, आफै म्याथ थपिरहेकै हुन्छ। यो कुरा तपाईँहरूले प्रधानमन्त्री सरकारप्रति किन उठाउनु
त्यो तपाईँहरूले त्यो कहाँ त्यो रेकर्ड आउनु पऱ्यो नि, त्यो रेकर्ड आइसकेपछि हामी बोल्छौँ। तर ब्ल्याकलिस्टेड ठेकदार मन्त्री बन्यो भन्ने त हामीले आजसम्म सुन्न पाएका छैनौँ नि त, होइन? कोही पनि व्यक्तिले आफ्नो राजनीतिक स्वतन्त्रता छ, रविले पनि राजनीति गर्न पाउनुपर्छ, we know that, होइन, पाउनुपर्छ। तर आफ्नो नैतिकताको कडीबाट चुकिसकेपछि, विभिन्न विषयहरूमा, संवैधानिक विषयहरूमा चुकिसकेपछि, भ्रष्टाचारको मुद्दामा आरोप लगाइसकेपछि आरोपितले जहिले पनि आफ्नो सत्ताबाट, अझ उहाँ त सुशासनको नारा दिएर आउनुभएको, उहाँ त अरूभन्दा फरक गर्छु भनेर आउनुभएको, उहाँले त डेमोक्रेसीलाई नयाँ तरिकाले परिभाषित गर्छु भनेर आउनुभएको, कहाँनिर चुक्नुभयो त? उहाँले नै होइन अस्ति टेलिभिजनमा काम गर्दै गर्दाखेरि तिमीहरू चाहिँ राजीनामा दिनुपर्छ, टुणी खेलमा रहेर चाहिँ तपाईँहरूलाई, उहाँले त अझ नियम कानुनलाई त आफ्नो हातमा, आफ्नो बलजबस्तीमा प्रयोग गर्न पहिलेदेखि थाल्नु भएको हो नि त। उहाँले त्यो व्यक्तिलाई कानुनको कटघरामा लानुपर्छ भनेर त बोल्नु भएन। उहाँले त जहिले पनि आफ्नो बलमिचाइको आधारमा गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भन्ने कुरा त स्पष्ट भएको छ नि त। त्यो भएको हुनाले आज नेपाल विद्यार्थी सङ्घले तपाईँले हेर्नुभयो भने हामीले सहकारीको मुद्दा मात्रै होइन, गिरिबन्धु टी स्टेटको 343 बिघा जग्गा, जुन एक बिघा जग्गाको चाहिँ 60 करोड भन्दा बढीको मूल्य छ, त्यसमा हदबन्दी छुट लगाइसकेपछि त्यसलाई एउटा व्यक्तिगत रूपमा चाहिँ प्रयोजनको लागि त्यो जुन सरकारले हदबन्दी छुट के को लागि गरेको थियो त्यसको लागि चिया उत्पादनको लागि होइन कि व्यक्तिगत प्रयोजनको लागि केपी शर्मा ओलीको 2078 सालमा पद्मा अर्याल भूमि मन्त्री हुँदाखेरि भूमि ऐन 2071लाई संशोधन गरेर, हेर्नुहोस् है, नीतिगत भ्रष्टाचार हामीले किन भनिरहेको भन्दा नीतिलाई नै परिवर्तन अध्यादेश मार्फत गरेर संसदलाई छलेर अध्यादेश ल्याएर 51 बिघा जग्गा, दुनियाँ बिघा जग्गा चाहिँ उहाँहरूले अपचलन गर्ने कोसिस गर्नुभएको छ। ठिक छ, अहिले अदालतको पूर्णपाठ आएको छ, त्यसमा हामी एकदमै खुसी छौँ, खुसी पनि छौँ र यसमा अझ बढी जो जो संलग्न हुनुहुन्थ्यो उहाँहरू अझै पनि कानुनको कटघरामा आउनुपर्छ भन्ने हामीले आवाज राख्छौँ। त्यसैले यो एउटा मात्रै सघि तपाईँले रवि लामिछाने मात्रै जोड्नुभयो, रवि लामिछानेलाई मात्रै जोडेर होइन, नीति र पोलिसी एउटा संवैधानिक अङ्गहरूको अहिले दुरुपयोग, महाधिवक्ताको दुरुपयोग, प्रहरी प्रशासनको दुरुपयोग, संसदीय छानबिन समितिको दुरुपयोग, जुन दुरुपयोग भइरहेको छ, we demand विधिको शासन, हामीले रुल अफ ल हामीलाई चाहिन्छ भन्ने आवाज हाम्रो हो। त्यसैले तपाईँले सत्तापक्ष प्रतिपक्ष भएको आधारमा हामी बोलिरहेको होइन, यो कुरा गिरिबन्धु टी स्टेटको बारेमा बोलेका छौँ। योभन्दा अगाडि कङ्ग्रेस नेता होस्, जुनसुकै नेता होस्, यदि जोडिनु भएको छ भने हामी नेपाल विद्यार्थी सङ्घ सधैँ सडकमा बसेर बोलिरहनेछ विधिको शासनको लागि र संवैधानिक र न्यायिक समाजको लागि हामी सधैँ वकालत गर्नेछौँ भन्ने हाम्रो कुरा हो।
गर्न आइरहनु भएको छ नि? नेबिसंघ सडकमा किन आयो? निकै ढिला गरी आएन?
हामी सडकमा आउने बाध्यता भएर आयो। गृहमन्त्रीले जुन संसदीय छानबिन गर्नु पर्थ्यो त्यो नभएर अब हामी जस्तो गरिब जनताहरूले राखेको सरकारीमा सेभ गरेको पैसाहरू नहुँदा उहाँहरूको घर व्यवहारमा के भएको होला, यो कुरा बुझ्नु पर्थ्यो उहाँहरूले, होइन? उहाँ गृहमन्त्री हुँदाखेरि के भन्नु, पहिला सत्तामा नहुँदाखेरि उहाँले के भन्नुभएको थियो भने भ्रष्टाचारीहरूलाई म एक एकलाई कारवाही गर्छु भन्नुभएको थियो। आज उहाँ नै गृहमन्त्री हुँदाखेरि उहाँले किन कारवाही गर्न सक्नु भएन? पहिला आफ्नो छवि राम्रो भए पो अरूलाई कारवाही गर्न सुहाउँछ, होइन र?
होइन, गृहमन्त्रीलाई सामान्य आरोप लाग्यो हो नि त, उहाँ दोषी नै डिक्लेयर गर्नलाई हतार हतार तपाईँहरू सडकमा दौडिहाल्नुभयो।
त्यस्तो होइन, कसैले मेरो चरित्रमाथि प्रश्न उठाउँछ भने त त्यसको छानबिन त म पक्कै पनि गर्छु। यहाँ गृहमन्त्रीमाथि चरित्र, ल उहाँ दोषी हुनुहुन्न मान्यौँ हामीले, तर उहाँको चरित्रमाथि त प्रश्न उठेको छ नि। त्यसको लागि त उहाँले आफ्नो चरित्रमाथि प्रश्न उठेपछि उहाँले आफ्नो चरित्रमाथि स्पष्टीकरण त दिनु पर्थ्यो नि त, आफूले साबित त गर्नु पर्थ्यो नि त म गलत छुइनँ भनेर। यहाँदेखि किन डराउनु भइरहेको छ रविजी?
अब जस्तो गृहमन्त्रीले के भन्नुभएको छ भने नि, तपाईँहरूले कङ्ग्रेसका धेरै नेताहरू चाहिँ यो अनियमिततामा दोषी हुनुहुन्छ, सबलाई एक एक समातेर म जेल हाल्छु, कङ्ग्रेसले न्यु खोज्यो भन्ने खालको लाइन आइरहेको छ। के हो यो चाहिँ?
हाम्रो कङ्ग्रेसमा नि आरोप लागेको हो, यदि आरोप होइन भने उहाँले प्रश्न गर्नुहोस्, छानबिन गर्नुहोस्। हाम्रो काङ्ग्रेसमा कोही भ्रष्टाचारी हुनुहुन्छ भने छानबिन गरेर अदालतबाट प्रुफ हुन्छ भने यदि उहाँहरू जेल जानुहुन्छ भने हामीलाई यसमा केही पनि रोक छैन। तर पहिला टिचर नै आफू सही छैन भने विद्यार्थीलाई के पढाउँछ? 2 एकाम 2 नै आउँदैन भने 6 एकाम 6 पढाउनलाई उहाँलाई सुहाउँछ होला त?
अन्त्यमा के भन्न चाहनुहुन्छ गृहमन्त्रीलाई?
म भन्न चाहन्छु के हामीलाई केही होइन, गरिब जनताको पैसा फिर्ता होस्, उहाँहरूको जीवनशैलीमा आत्महत्या गर्ने बाध्यता नहोस्। कतिको जीवनशैली नै चल्न गाह्रो भइरहेछ नि त। उहाँले पहिला मिडियामा हुँदाखेरि कराएका कुराहरू आफै याद गरे पुग्छ हामीलाई।